हाम्रो घिउ लाउने टेम्बी। पहिला चाहिँ यो टेम्बीबाट हामी यसरी घिउ चोरेर खान्थ्यौँ।
घिउ भैँसी। हेलो, हाई, सेवा, नमस्ते, welcome back to my channel again. म चाहिँ निशाना राई। सर्वप्रथम त हजुरहरू एकदम ठिकठाकै हुनुहुन्छ होला भन्ने आशाको साथमा म नि ठिकै छु, आरामै छु। अनि मेरो भिडियो चाहिँ आज चाहिँ बेलुकादेखि सुरु गर्दैछु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, हजुरहरूको माया देखाइदिनु होला भन्दै मेरो आज के कस्तो हुनेछ त मेरो भिडियोहरू हेर्दै गर्नुहोला साथीहरू भन्दै म चाहिँ भिडियो स्टार्ट गरिसकेँ। अहिले चाहिँ म तल ठुली आमाकोमा जानु लागेको। हामी चाहिँ नानीहरूसँग ठुली आमाहरूकोमा जानुपर्ने छ। अनि त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। के कस्तो हुनेछ हजुरहरूले मन पराएर हेरिदिनु होला है। गाउँ अनि घरको मेरो भिडियो भनेको चाहिँ गाउँघरको हुनेछ, माया गरिदिनु होला भन्दै साथीहरू मेरो भिडियो सुरु गरिसकेँ। साथीहरू, आज चाहिँ म पाहुना खानु झरेको छु ठुली आमाको घरमा। यता चाहिँ सन्जिना मिस,
मलाई खाना मलाई लाज लाग्छ।
के यता चाहिँ छ हाम्रो चिकन रोस्ट पुरै
दामी छ ल गाइस यो चाहिँ।
यसले चाहिँ बनाउँदैछ। यता
यता पनि बनाइसकेको छु मैले, यहाँनिर बनाइसकेको छु, यहाँ यता बनाइसकेको छु मैले।
यस्तो छ आज हाम्रो चाहिँ दामी छ दामी। कुकम्यान चाहिँ यता नि हुनुहुन्छ।
कुकमेन धुवालेपछि कस्तै राम्रो राम्रो।
यस्तो छ। हामी चाहिँ
नदेखाउनु।
यता ठुली आमाहरूकोमा झरेको छौँ आज चाहिँ। आजको हाम्रो भिडियो चाहिँ यस्तै छ साथीहरू। यता चाहिँ अचार पनि बनिसकेको छ।
मेरो
यता सुप्रिम। आजको हाम्रो दर चाहिँ यस्तो छ है साथीहरू। विशेष कुकम्यान चाहिँ सन्जिना।
सँगसँगै यो चलाउने खानु होला है।
यता पनि छ। यस्तो हुन्छ हाम्रो चाहिँ दर।
This is aludam.
यता पनि छ। यस्तो छ आजको हाम्रो दर।
हाम्रो किचनको हालत चाहिँ यस्तो छ।
विशेष ठुली आमाको घरमा छोरी पाहुना आएको छ।
अनि विशेष गाइस, यो चाहिँ हाम्रो घिउ लाउने टेम्बी। पहिला चाहिँ यो टेम्बीबाट हामी यसरी घिउ चोरेर खान्थ्यौँ।
घिउ, भैँसीको घिउ साथीहरू।
अनि यहाँ चाहिँ साँचो लाउने ठाउँ पनि छ है गाइस, यहाँ चाहिँ साँचो लाउने ठाउँ पनि छ।
साँचो नि लाउनुहुन्थ्यो
लाउनु त हुन्न थियो आमाले।
यो ल यसै त बनाउँदा नि पहिला त अनिकाल लाग्थ्यो अरे नि त। अनि यो केटाकेटी हुँदा चोरी खान्छ भन्छ ल भन्थ्यो ल त्यो चाबी लाउने ठाउँ पनि होला।
अनि साँचो लाउने ठाउँ है गाइस, यो चाहिँ टेम्बीको।
टेम्पीको। यस्तो गर्छौ।
त्यहाँ फेरि म चाहिँ देखिनँ भने हल्का बिजोग जिन्दगी ढिलो खानु पाएँ।
यस्तोको हुन्छ नि यो
आज चाहिँ हाम्रो दर खाने दिन है, दर है साथीहरू।
दर।
यो चाहिँ यसरी हामी चाहिँ धमाधम
गाइस ल
दर खानु सुरु हुँदैछ। यता चाहिँ ठुला बाउ, ठुली आमा, हामी चाहिँ ठुली आमाहरूकोमा झरेको छौँ दर खानु। पाहुना, विशेष पाहुना आजको हामी चाहिँ विशेष कुकहरू चाहिँ यता।
माफ गर्नु होला, म हो यो भनेको नम्बर 1।
यस्तो छ। अब हामी चाहिँ खानुलाई रेडी हुँदैछौँ।
मैले धोइदिएको छु ल यहाँ।
नमस्ते गर्नुहोस् कान्छा, नमस्ते।
यो दिदीलाई, अब तरकारी
भान्से।
यो कोठीमालाई
ल हामी चाहिँ सुरु गऱ्यौँ है साथीहरू।
ल।
कोटीमा दिदी। फाइनल्ली साथीहरू हामी चाहिँ आज जाँदैछौँ तलतिर। विशेष आज चाहिँ तिज, हजुरहरूलाई ह्याप्पी तिज। कतिजना त व्रत नि बस्नुभएको होला। हामी चाहिँ यसरी जाँदैछौँ। हामी चाहिँ व्रत चाहिँ बस्नु बिर्सिगएछौँ साथीहरू। व्रत बस्नु भन्दा भन्दै सम्झेको त बिहान बिहानै पेट भरिहालेछौँ। अनि त्यही भएर हामी चाहिँ रमाइलो कार्यक्रम छ नाघेमा चाहिँ। अब कस्तो हुनेछ आजको हाम्रो भिडियोहरू साथीहरू।
दिदी, मम्मीलाई बोलाउनु त भान्जा।
ए माया दिदी राम्री भएर चिटिक्क परेर जाँदैछ पुरै। आज आमा समूह पार्टीहरूको रोइदालो हान्ने भन्नु पनि अब अलिक मिल्दैन। आमा समूहहरू भएर जाँदैछौँ हामी चाहिँ, यतिजना मात्रै छौँ, खासै छौँ छैनौँ। अरूहरू चाहिँ अब कोही आउनु बाँकी, पर्खिँदै पर्खिँदै हामी चाहिँ घरबाट बिस्तारै भर्खर भर्खर नै हिँडेको, अनि सबै भेला भइसकेको छैनौँ भन्दै हामी चाहिँ लाग्यौँ। मन मिले मेला हजुर, नमिले झमेला भने जस्तै हो साथीहरू। डाँडा काँडा ढाकुला जिन्दाबाद। बाटोमा यस्तो हुन्छ। साथीहरू लाग्यो, हामी चाहिँ चाहिँ हामी जाँदैछौँ, धेरैजना नै छौँ, तर अहिले चाहिँ कोही कता कोही कता भएर अलिक छैनौँ, यति थोर थोरैजना छौँ। दुई चारजना अगाडितिर नि हुनुहुन्छ, अनि यता पनि हुनुहुन्छ हाम्रो जुना। हेलो हाई, जाँदैछौँ हामी चाहिँ यसरी टुइकी टुइका साथ। अझै हाम्रो दिदी बहिनीहरू चाहिँ धेरैजना छुट्नु भएको छ। हामी चाहिँ यति भएर जाँदैछौँ। ठ्याक्कै कार्तिकेमा आइपुगिसक्यो। के गर्नु, मौसम चाहिँ बबाल। त्यसमा चाहिँ हामीलाई कमजोरी नसम्झिनु न, बोक्नु पऱ्यो भने बोक्छौँ दाजु। ल म लड्छु। दाजुले झन् मलाई हेप्नु खोज्नुहुन्छ त्यहाँ डन भएर बसेर। बाई बाई दाजु। हामी चाहिँ अहिले नाघेतिर छौँ। हे नागी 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 आइपुग्यो अञ्चलधारा चोक। साथीहरूको रमाइलो बेलामा
तिजको लहर आयो बरिलै पो त।
तिज हामी चाहिँ पुरै व्रत बिहान उठ्नु बित्तिकै खाएदेखि
नुहाइ धुवाइ गरेर कपाल पनि चिसेछ व्रत बसेर के गर्नु, पतिदेवको लागि यता गर्नै पर्यो नि।
कति भात खानुभयो अरे?
यसरी हाम्रो मेकअप पनि हुँदैछ, राम्रो हुनुपर्छ। बल्ल बल्लको वर्ष दिनको तिज होइन, यतिको राम्रो त हुनु पर्यो नि त, हुनु पर्यो नि त। भेला चाहिँ सबै यता भइसक्यो है। यसरी राम्री राम्री पनि छन् है। आमाहरू कति राम्री छ त।
भरे कल गर्छ है, यहाँ केही सुन्दिनँ मैले। म त उभिएको उभिएकै छु है।
हाम्रो आमा समूहहरू है यता चाहिँ टिनिक टानक परेर चटक चिटिक परेर हामी चाहिँ जाँदैछौँ। तिज चाहिँ भैँसीहरूले नि मनाउँदो रहेछ।
बाजे गोठाला जानुहुँदैछ हिँड्नु। आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ यता नाघेतिर भएको हुनाले हामी चाहिँ कोसँग म चाहिँ भेटेको छु भन्?
मसँग।
यसरी हामी चाहिँ दुईजना भेट भइरहेको छ है धेरै पछाडि साथीहरू।
कार्यक्रमको
आजको हाम्रो कार्यक्रम चाहिँ यस्तो छ,
थोरै सेड्युलहरू तयार गर्ने क्रममा र यहाँहरूको सहभागिता ढिला सुस्ती हामीमा नामावली आएको हुनाले हामी अलिकति ढिला भएका छौँ।
सबैजना भएर थुप्रोजना भेला भएर
त्यही पनि हामी विशेष चाहिँ आज औपचारिक कार्यक्रम नगरिकन विशेष यो तिजको माहौल रमाइलो कार्यक्रम गरेर यहाँलाई मनोरञ्जन नै आज विशेष चाहिँ
कार्यक्रम सुरु हुँदैछ। विशेष हाम्रो टोलीहरू चाहिँ यतातिर हुनुहुन्छ,
त्यसो भएको हुनाले
पुरै ध्यान
आज थाकिराख्ने विशेष चाहिँ आजको जुन हामीले महिलाहरूले जुन त्यही मकसदलाई मध्यनजर गर्दै यहाँलाई हामी कार्यक्रममा अगाडि बढाउँदैछौँ।
लु है। हाम्रो कार्यक्रममा चाहिँ विशेष महिलाहरूको यहाँनिर सबैजना भेला भएर कार्यक्रम सुरु हुँदैछ।
र जुन फेरि यहाँनिर ल चक्लेट ड्युटको हाम्रा निर्णायकहरू सन्जु घिमिरे र स्वीकृति राई, यहाँ टाइम हेर्ने योङसालाई। ल म फेरि 1 2 3 गो भन्छु, तपाईँहरू चक्लेट लिएर
आजको हाम्रो कार्यक्रम चाहिँ अब सुरु भएको छ। आमाहरूलाई विशेष रमाइलो कार्यक्रम तिजको दिन।
हस् 1 2 3 गो।
फर्स्ट सेकेन्ड गइसक्नुभयो, बाँकी चाहिँ यति हुनुहुन्छ। रमाइलो कार्यक्रम, रमाइलो छ। आमाहरूलाई एक्सर्साइज राम्रो हुँदैछ।
म हार्दिक अनुरोध गर्दछु।
दुईजनालाई हल्लाउँदा चाहिँ कस्तो भयो?
सहभागी गरिसकेको छ,
दुईजनालाई हल्लाउँदा कस्तो भयो?
सञ्चालन गर्नुपर्ने भएको छ।
किन?
प्रति
हल्लाउने गेममा
जुन यो अहिले सञ्चालन भइरहेको खेल पश्चात भनेको हाम्रो म्युजिकल चेयर हुनेछ। म्युजिकल
को होला फर्स्ट आजको चक्लेटमा? फर्स्ट मान्छे चाहिँ यता छ है, भाइरल मान्छे चाहिँ यता हुनुहुन्छ आजको। नन्दा भाउजू कम्प्युटर। यता चाहिँ नाच्ने मान्छेहरू हो तपाईँहरू।
अनुशासित र सत्य हुने मकसद हामी यस सिङ्गो टेम्केमै वडा नम्बर
यसलाई हेरेर म आज कम्ता हाँस उठ्न आँटेन।
मलाई रिस उठ्यो।
अब फेरि यो चाहिँ के? फेरि अर्को लट सुरु भयो।
अब बाँकी 3जना हुनुहुन्छ है। फर्स्ट र सेकेन्ड गइसक्नुभयो। यत्रो 3जनामा।
Time up. र फेरि जो जो फर्स्ट सेकेन्ड थर्ड हुनुभयो, फर्स्ट रोट र सेकेन्ड रोट, उहाँहरू पूर्ण तालीका साथ बस्दिन म हार्दिक अनुरोध गरेँ। त्यसै गरी 1, 2, 3, गो।
यो चाहिँ फर्स्ट सेकेन्डको। थर्डको लागि अन्तिम। सक्यो।
त्यस्तै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ कल्पना घिमिरे। त्यस्तै गरी तृतीय स्थान हासिल गर्नुभएको छ मोना रत्न दर्नास। र अब मैले अघि नै उद्घोष गरिसकेको थिएँ, बेलुन फुटाउनेमा तपाईँहरू सम्पूर्ण हाम्रा समितिका साथी कहाँ गएर तपाईँहरू बेलुन बाँड्नुहुनेछ।
हाम्रो आज तिज कस्तो भएको छ है सन्जु?
तिज त रमाइलो भएको थियो कि।
व्रत बसिस्? रातभरि कति बजीसम्म खाइस् भन त?
12, 12:30सम्म।
तिमी चाहिँ व्रत बस्यौ कि होइन नानी? हाँ?
म त बसिनँ।
ऊ चाहिँ नबसेको अरे, ऊ चाहिँ।
म त बिहान भात किन गिराइ पर्यो नि त। म चाहिँ बिहान माम खाएको अनि व्रत बसेको।
तर म चाहिँ सेम सेम होइन, बिहान खाइवरी टक्कसम्म व्रत बसेको।
खाएको अनि नुहाएको अनि त्यही भएर व्रत बसेको।
अनि हामी चाहिँ आज कार्यक्रम विशेष गरी महिला सशक्तिकरणले चाहिँ कार्यक्रम गर्नुभएको, अनि त्यसमा चाहिँ है हामी उपस्थित भइदिएको।
आएको।
रमाइलो छ कार्यक्रम है आजको,
रमाइलो छ, मजा छ।
मजा छ, रमाइलो छ। रोटतिर हामी चाहिँ अञ्चल डाँडाको तल्लो रोडमा टक्क हाम्रो कार्यक्रम चाहिँ यहाँनिर हुँदैछ।
मेरो घरको माथि।
सन्जुको घरको माथि।
कसरी चिन्नुहुन्छ भने, सन्जुको घर चिन्नुहुन्छ भने कार्यक्रम हेर्न आउनु होला। मेरो घर चिन्ने जति चाहिँ।
साथीहरू
आफ्नो बेलुन बचाएर जो कोही अरूकोलाई फुटाउन पाउन सक्नुभयो, तर आफ्नोलाई चाहिँ बचाउनु पर्यो फर्स्ट हुनको लागि। जो कोहीले तपाईँहरूको अन्य साथीले बेलुन फुटाइदिएर तपाईँहरू एकजना प्रतियोगी बाहिर निस्किँदै हुनुहुन्छ भने हामीले यो चेयर फेरि यसरी क्लोज गर्छौँ।
आफैले फुट्छ जस्तो छ
यो क्लोज गर्नको कारण चाहिँ तपाईँहरूलाई के हो भन्दाखेरि हामीले रेखा कोरेर खेलाउनु पर्ने हुन्छ। त्यो रेखाको काम चेयरले गर्दै हुन्छ।
बोजू।
त्यसो 9 जना हो। रेखाको लागि खेलको नियम, यो रेखाको काम चेयरले गर्दैछ। तपाईँको बेलुन आफूले सेभ गरेर अरूकोलाई एट्याक गर्नुपर्ने, अरूकोलाई फुटाउनु, जसले आफूलाई बचाएर अरूको सबैकोलाई नष्ट गर्नुहुन्छ तपाईँ नै फर्स्ट हुनुहुँदैछ। त्यसो भएको हुनाले म सुरु भन्छु, तपाईँहरू आफूलाई बचाएर अरूकोलाई फुटाउनु सुरु गर्नुहोस्। ल समय सुरु भयो है, सुरु। Stop, stop.
छ साथीहरू। सुरु भयो। निस्किनु निस्किनु।
सुरु भयो, अचाक अचाक भइसक्यो।
यस्तो रमाइलो। सानी यहाँ चाहिँ सुनिता सानी। अब दुईजना, दुईजना। आजको हाम्रो कार्यक्रम चाहिँ एकदम बवाल छ है साथीहरू।
ल सुरु।
मिली मिली लानु अब। दुईजना हाम्रो आमा सम्माहरू। कसले जित्छ? दुईजना ए विनर चाहिँ यता हुनुहुन्छ, फर्स्ट चाहिँ यता हुनुहुन्छ।
सम्पन्न भइसकेको छ र यस बेलुन र
बेलुन फुटाउने काम कार्यक्रम चाहिँ सकियो।
एउटा सल्लाह म समितिका साथीलाई
एकछिन न एकछिन, अब अझै हाम्रो अरू कार्यक्रम बाँकी छ।
चेयरको निर्णय गर्दै हुनुहुन्छ आज विष्णु कुमारी राई र हाम्रो सम्पूर्ण समितिका साथीहरूले सहयोग गर्नुहुनेछ चेयर भित्र हुनको लागि। र म सुरु भन्छु अनि हाम्रो निर्णायकले सुरु गर्नुहुनेछ। तपाईँहरू आफ्नो पूर्व तयारीका साथ बस्नु म हार्दिक अनुरोध गर्दछु। हस्, सुरु।
पाएन उहाँले पनि पाएन नि, ऊ त मान्छे कुदेको को। ए चलाक पो रहेछ त नि।
अलिक निकै मादल बजाएर
अँ।
ए बुढी खानु चमत्कार।
गइलो।
कुर्सी कहाँ तान्ने एउटा खोइ तान्नुभयो भन्छ खोइ निस्केको जस्तो। ल पढ्नु क्या
ऊ चाहिँ यहाँ आइसकेको थियो भने बसेन। यस्तो रमाइलो हुँदै थियो आमाहरूलाई आजको।
ल
यत्रो यहाँ छ उपर
पाउनु पर्छ, पाउँछ होइन र, जति जहाँ पायो त्यहीँ कुद्नु पाउँछ त अनि।
पाउँछ पायो। कुर्सी पो गर्नु परेन त।
ल त्यसै
बाकुलो भयो अब यता हेर्ने, चेपा चेप भएछ।
ए ऊ ए ढिलो हो, अलिक कुद्नु नि अगाडिको। ल जुन
लो
ल हिलो हिलो हिलो
यो मादल बजाउने चाहिँ किन आँखा छुन्नु छोप्नु?
अनि हेर्दै गर्दा त कहाँ ढिलो त।
ए
जो कोही प्रतियोगीहरू पछाडि बसे, पछाडि सरेर चाहिँ बस्न पाइने छैन, किनभने आउट हुनुहुनेछ।
साथीभन्दा अगाडि पनि कुद्नु पाइन्छ हौ।
र त कुद्नु
ल अलिक निकै बजाउनु,
सुन्नै आँटेन के हो है।
अलिक साह्रो बजाउनु भन्नु न।
के साह्रो त्यहाँ बाक्लो भइसक्यो। अब त्यहाँ हेर्नु है, चेपा चेप भइसक्यो। ढुट्टो भइसक्यो। साँच्चै आवाजै सुनिन आँटेन होला।
यस्तो।
ए, होला हौ। यहाँ खाली। यस्तो पो रमाइलो हुँदो रहेछ है। मादल अलिक बजेन नि। अब यो मान्छेहरू हेर्नु है, चेपाचेप हुन्छ। हो, यसरी।
खाली भएकोमा चाहिँ
यो भाउजूले जान्नुभयो नि।
ए, ध्रुव माइजू आउट।
सारीले आज कम्ता डिस्टर्ब गर्न।
बाबा त।
अब यता, यता, ऊ यहाँ खा। फेरि बिचमा कमेडी भयो नि त नि। यो पो खतरा हुँदो रहेछ हौ।
दिदी पो।
हो। ए।
ठिकै छ।
यो दिदीले पो कडा गरिसक्यो।
एकजना, दुईजना, अब कतिजना?
पाँचजना होला।
चौथो। अरू चाहिँ बाहिर
र त नानी रुयो भनेर छिटो निस्केको?
के को?
नानी रुयो भनेर?
अगाडि पनि टप्नु मिल्दो रहेछ नि।
नबुझेको?
यसो यसो हुन्छ, छिटो।
मिल्छ नि। अगाडि नि मिल्नु हिँड्नु।
पाइन्छ तयार गर्दै गर्नु पर्यो नि।
को मुना रत्ने। अब तिनजना।
दुईटा मात्रै रह्यो है।
थर्डदेखि होला होइन? मुना र चोकमा फोर्थ। चिर। ए, पस्नु नि पर्छ। पसाङ भन्नुहुन्छ त। अब यता पसाङ भन्नुहुन्छ त। हौ। यो सकेपछि ल, एकछिन, एकछिन, म यो सकियोस् न।
एउटाबाटै आएर।
फर्स्ट चाहिँ यता हुनुभयो है।
र हाम्रो निम्तोलाई स्वीकार गरेर हरेक टोलका आमाहरूले हाम्रा विविध कार्यक्रममा सहभागी जनाइसक्नु भएको छ। यहाँलाई हाम्रो महिला सशक्तिकरण समिति र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले यहाँहरूलाई अवगत गराउनै पर्ने विशेष हामीलाई सिङ्गो वडाले गत सालदेखि सहयोग गर्दै आउनुभएको छ। एउटा वडाको तर्फबाट विशेष नेतृत्व वडा अध्यक्ष श्री हर्कराज
विशेष मेरो मान्छेहरू यता चाहिँ हुनुहुन्छ। मेरो भ्लगमा छुट्टै हेर्नु हुनेहरू।
एउटा उत्प्रेरणा जगाउनको लागि हामीलाई पुरस्कारहरू प्रायोजक गर्दै आउनुभएको छ।
हामी चाहिँ यहाँ सबै आमाहरू भएर।
सिङ्गो महिला सशक्तिकरण समिति र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले यहाँलाई अघि नै उद्घोष गरिसकेको छु, किनभने विशेष आज हामी हरेक टोलबाट उपस्थित ढिलो भएको हुनाले हामीले औपचारिक कार्यक्रम गर्न सकेनौँ, किनभने हामीसँग समय थोरै।
फर्स्ट सेकेन्ड मान्छेहरू।
त्यसो भएको हुनाले मैले औपचारिक कार्यक्रम सञ्चालन गरिनँ। अझै पनि हामी
हेलो।
त्यसो भएको हुनाले म अबको हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको चाहिँ नृत्य प्रतियोगिता, जसमा हामीले किशोरीहरूलाई एउटै मात्र देशभक्ति गीतमा नृत्य गर्नुपर्नेछ भनेर हामीले निर्णय गरेका थियौँ, ताकि निर्णय गर्न सहज होस्। एउटा नेपाली भएको हुनाले।
रात पऱ्यो साथीहरू, अब चाहिँ हाम्रो घर जाने बेला हुँदैछ। अन्तिम कार्यक्रमहरू सकाएर अब हामी चाहिँ घर जानुलाई रोडतिर निस्केर यता छौँ। अब चाहिँ हाम्रो घर जाने बेली हुँदैछ साथीहरू।
त्यस्तै गरी यस विशेष तीज कार्यक्रमको प्रमुख अतिथि वडा अध्यक्ष श्री हर्कराज राईज्यूलाई आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी विशेष अतिथि वडा दलित सदस्य मुना रत्ने दनाललाई आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी अतिथि गीता देवी राई, सगुनाथका आमा बोजू, यहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी शिक्षक रूप बहादुर रोकाया सरलाई यहाँलाई
आजको कार्यक्रमको फर्स्ट चक्लेट डोटमा हुनुभएको छ शशिका राई।
हासिल गर्नुहुने कल्पना घिमिरे, कल्पना घिमिरे। चक्लेट रेसमा तृतीय स्थान हासिल गर्नुहुने मुना रत्ने दर्नाल, यहाँलाई पनि आफ्नो तृतीय पुरस्कार ग्रहण गर्दै र पार्वती लिम्बूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु, स्वागत गरिदिनु होला। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने सुनिता राईलाई पनि आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेलुन फुटाइ खेलमा तेस्रो स्थान हासिल गर्नुहुने जेनुका दर्नाललाई तेस्रो पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जेनुका दर्नाल। त्यस महिला सशक्तिकरण समितिका अध्यक्ष पवित्र राईज्यूलाई अनुरोध गरे। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने हिरा देवी राई, यहाँलाई पनि आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिन म पुरस्कार वितरण नृत्य प्रतियोगिता।
आजको हाम्रो कार्यक्रम चाहिँ सक्यो साथीहरू, अब हामी चाहिँ फाइनली घरतिर लाग्नेछौँ, घरतिर लाग्यो।
हस्, हाम्रो आमा समूह प्रतियोगीहरूको पुरस्कार वितरण।
बाई बाई सबैजनालाई। हामीलाई चाहिँ हिँड्नु सक्दैन भनेर लिन आउनुभएको छ, यत्रो हाम्रो लागि कष्ट गरेर। गाडी रिजर्भ पनि हुनु सक्दैन। हेलो हिमाल दाजु।
चढौँ न, चढौँ यार।
हामी चाहिँ अहिले गाडीबाट पनि झरिसक्यो। ल, हामीले चाहिँ कसलाई दिनुपर्ने भयो? फाइनली साथीहरू, मेरो भिडियो चाहिँ आज यहीँ इन्ड गर्नु चाहन्छु, यतैतिर। आजको हाम्रो भिडियो भनेको चाहिँ सबैजना भएर नागीमा विशेष आमा समूहहरू भएर चाहिँ आज मनाइयो साथीहरू तिज। अब विशेष गरी यता अब हाम्रो त होइन नि, होइन, तै पनि गाउँघरमा चाहिँ यस्तो हुन्छ कि अब सधैँ सबै कतै जानै पाइँदैन है, काम भन्नु के भन्नु केटाकेटी भन्नु, रमाइलोको लागि भनौँ न गएको थियौँ। अनि गइओरी सकाइओरी आयौँ। आजको हाम्रो कार्यक्रम यस्तै भयो। खासै अब विशेष रमाइलो आमाहरूलाई महिलाहरूलाई चाहिँ आज विशेष हाम्रो चाहिँ रमाइलो भनौँ न, रमाइलो खालको कार्यक्रम। यसो बेला मौकामा घुमघाम पनि होइन गर्नुपर्छ, कति घरमा बस्ने होइन, घरको काम मात्रै कति गर्ने। अब यस्तो समयमा कुनै बेला त सबैजना महिलाहरू एकजुट भएर होइन यसो रमाइलो त गर्नु पर्यो नि। त्यही भएर हाम्रो चाहिँ गएको थियौँ, गइवरी पनि घरमा आइवरी खानासाना खाइवरी मेरो भिडियो चाहिँ अब यतैतिर इन्ड गर्नु लागेको छु। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई बाई बाई।